नमस्ते। कहिले सोच्नु भएको छ, विदेशमा बगाएको पसिनाको कमाई, त्यो पैसा घरसम्म आइपुग्न कस्तो यात्रा गर्छ होला? आज हामी पैसाको यही यात्रा, मतलब रेमिट्यान्सका अनेक माध्यमबारे कुरा गर्नेछौँ। ल, सुरु गरौँ है त।
हो, विदेशको कमाई घर कसरी पुग्छ? यो प्रश्न सायद लाखौं नेपाली परिवारको मनमा खेल्छ, हैन त? त्यो विदेशको पसिनालाई घरको खुसीमा बदल्ने जुन प्रक्रिया छ नि, त्यो आखिर कसरी सम्भव हुन्छ? आउनुहोस्, आज पैसाले तय गर्ने यही बाटोहरूलाई अलि नजिकबाट हेरौँ।
रेमिटेन्स, सरल भाषामा भन्दा विदेशबाट आफ्नो देशमा पैसा पठाउने प्रक्रिया। तर एकछिन सोच्नुहोस् त, के यो पैसाको लेनदेन मात्रै हो त? होइन नि, यो त परिवारलाई जोड्ने एउटा बलियो पुल हो अनि हाम्रो देशको अर्थतन्त्रको त मेरुदण्ड नै हो। ल, अब अलिकति इतिहासतिर फर्कौँ है। पैसा पठाउने तरिका समयसँगै कसरी बदलियो होला? सुरुवाती दिनहरूको कुरा गरौँ, जब सबै कुरा कागज र तारको भरमा चल्थ्यो। हो, प्रक्रिया एकदमै ढिलो थियो, तर भरपर्दो चाहिँ थियो है।
एकछिन कल्पना गर्नुहोस् त, चिठीको खामभित्र पैसा राखेर पठाउने जमाना। हुलाकबाट नगद होस् वा ब्याङ्कको पुर्जी, त्यो पठाउँदा हप्तौं, कहिलेकाहीँ त महिनौं लाग्थ्यो। तर एउटा अचम्मको कुरा के छ भने नि, आजको यो डिजिटल युगमा पनि इन्टरनेट नचल्ने कतिपय दुर्गम ठाउँमा यही तरिकाले कसैको घरको चुलो बलिरहेको छ।
त्यसपछि आयो अलि सुरक्षित तरिका, मतलब कागजकै माध्यम। व्यक्तिगत चेकमा त पैसा छ कि छैन भन्ने डर हुन्थ्यो, हैन? हो, त्यसैले ब्याङ्कले नै बनाइदिने ड्राफ्ट आयो। यसमा के हुन्थ्यो भने पैसा पहिले तिरिसकेको हुन्थ्यो, त्यसैले चेक बाउन्स हुने टेन्सनै भएन। अब अलि ठूलो रकम पनि ढुक्क भएर पठाउन सकिने भयो।
अनि यहाँबाट सुरु भयो प्रविधिको असली जादु, टेलेक्स र फ्याक्स मेसिन। सुन्दा अहिले पुरानो लाग्ला, तर यिनै मसिनले पहिलो पटक ब्याङ्कहरूलाई तार मार्फत पैसा पठाउने आदेश तुरन्तै पठाउन सम्भव बनायो। साँच्चै भन्नुपर्दा आज हामीले देखिरहेको डिजिटल दुनियाँको जग बसाल्ने काम यिनैले गरेका हुन्।
ल, अब अलिकति आधुनिक समयमा आउँ। आजको दिनमा ब्याङ्कहरूले सिमानापारी एक अर्कासँग कसरी कुरा गर्छन् होला? यो एउटा यस्तो अदृश्य प्रणाली हो जसले गर्दा नै आज अन्तर्राष्ट्रिय वित्तीय कारोबार सम्भव भएको छ।
यो सबैको मुटुमा छ स्विफ्ट प्रणाली। यसलाई कसरी बुझ्न सकिन्छ भने नि, यो ब्याङ्कहरूको लागि मात्रै बनाइएको एउटा एकदमै सुरक्षित मेसेजिङ एप जस्तै हो। एउटा ब्याङ्कले ल यति पैसा यो खातामा पठाउनु भनेर सन्देश पठाउँछ। स्विफ्टले त्यो सन्देश साँचो हो कि होइन भनेर जाँचेर सही ब्याङ्कसम्म पुर्याइदिन्छ अनि अर्को ब्याङ्कले त्यही सन्देशको आधारमा पैसा दिन्छ। कति सरल!
हो, स्विफ्टको यही सुरक्षित सन्देश प्रणालीले गर्दा नै वायर ट्रान्सफर सम्भव भएको हो। वायर ट्रान्सफर भनेको के हो त? सीधा कुरा, एउटा ब्याङ्कको खाताबाट अर्को ब्याङ्कको खातामा पैसा पुग्ने भरपर्दो इलेक्ट्रोनिक बाटो। आजभोलि विश्वभरै जति पनि ठूला कारोबार हुन्छ नि, धेरैजसो यही माध्यमबाटै हुन्छ।
र अब प्रवेश गरौँ डिजिटल क्रान्तिमा। यो त्यो क्रान्ति हो जसले पुरै ब्याङ्कलाई हाम्रो खल्तीमा ल्याइदियो र पैसा पठाउने शक्ति हाम्रो औंलाको टुप्पोमा। साँच्चै, अब पैसा पठाउनु पहिले भन्दा कैयौं गुणा छिटो, सजिलो र सबैको पहुँचमा पुगेको छ।
अहिलेको समयमा हेर्ने हो भने दुईटा डिजिटल तरिका एकदमै चलेका छन्। एउटा हो अनलाइन रेमिट्यान्स र अर्को मोबाइल वालेट। अनलाइन रेमिट्यान्समा कुनै कम्पनीको वेबसाइटबाट ब्याङ्क खाता वा कार्ड प्रयोग गरेर पैसा पठाइन्छ भने मोबाइल वालेटले त झन सजिलो बनाइदियो। मोबाइलबाटै तुरन्तै पैसा पठाउन र पाउन सकिन्छ।
अनि अर्को एउटा निकै सजिलो उपाय छ, क्यास कार्ड। यसमा के हुन्छ भने विदेशबाट कार्डमा पैसा लोड गरिदिने अनि यता घरमा परिवारले एटिएमबाट आफूलाई जति बेला चाहियो त्यति बेला सजिलै झिक्न सक्ने। खास गरी ब्याङ्क खाता नभएकाहरूको लागि त यो एकदमै उपयोगी छ।
अब यो हेर्नुहोस् त, यसले हामीले कति लामो यात्रा तय गर्यौं भन्ने कुरा प्रष्ट देखाउँछ। कहाँ त्यो हप्तौं लाग्ने जमाना, कहाँ आज 10 मिनेटभन्दा पनि कम समय। आधुनिक इलेक्ट्रोनिक भुक्तानीले त चमत्कारै गरेको छ। यो साँच्चै नै अविस्मरणीय छ, होइन त?
साँच्चै पैसाको यो यात्रा कति अद्भुत छ है। खामको कागजबाट सुरु भएको सफर आज आएर मोबाइल स्क्रिनको सानो पिक्सलमा आइपुगेको छ।
त्यसो भए हामीले के बुझ्यौं त? मूल कुरा के हो भने प्रविधिले पैसा पठाउने तरिकामा एउटा क्रान्ति नै ल्याइदियो। हरेक नयाँ प्रविधिले गति बढायो, सुरक्षा बढायो अनि सबैको पहुँचमा पुर्यायो। तर माध्यम जति नै बदलिए पनि यसको मुख्य उद्देश्य भने सधैँ एउटै रह्यो, मेहनतको कमाईलाई सुरक्षित र छिटोभन्दा छिटो घरसम्म पुर्याउनु।
ल, अब अन्त्यमा एउटा रमाइलो प्रश्न। आज पैसा पठाउन यति छिटो र सजिलो भइसक्यो। अबको 10 वर्षमा यो तरिका कस्तो होला? के यो अझै छिटो, अझै सरल बन्ला? एकछिन सोच्नुहोस् त।
यसबारे सोच्दै गर्नुहोला।